गाइस, आज चाहिँ हामी यतिखेर चाहिँ एयरपोर्ट आएको छौँ 10 बजे। किन आएको भन्दाखेरि चाहिँ हामी दिदीलाई चाहिँ ड्रप गर्न चाहिँ आएको छौँ। हेर्न सक्नुहुन्छ यताको दृश्य चाहिँ यस्तो छ, पुरै रमाइलो छ एयरपोर्टमा। सबै विदेश जाने आउने मान्छेहरूको चाहिँ भिड छ र हामी चाहिँ अब अहिले चाहिँ फुर्सद भएर चाहिँ यस्तो घुम्न जाँदैछौँ टु। र यहाँ हुनुहुन्छ बुढो, भिनाजु, म जाँदैछौँ अहिले चाहिँ है। अनि अब हामी माथिसम्म घुमेर चाहिँ आउँछौँ। दिदी चाहिँ आउन बाँकी हुनुहुन्छ, आउनु भएको छैन। अहिले भेट्छौँ है त गाइस, बाई बाई।
कस्तो त हामी यो
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्ट, मेन एयरपोर्टमा चाहिँ आइपुगेको छौँ।
प्लेन यति लेभलमै हो त, यो यही लेभलमा हो कि योभन्दा हाइटमा छ अलिकति?
अब मेन एयरपोर्टको दृश्य देखाउँछु हजुरहरूलाई। यो चाहिँ मेन एयरपोर्ट भयो। यहाँको दृश्य यस्तो छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर। यहाँको वेदर चाहिँ एकदम कुल छ, आनन्द छ अहिले बेलुका। र म छु यता, बाई।
अवेटिङ गेट अराइभल रे
ल दिदी आउँदै हुनुहुन्छ। यो त्यहाँबाट दिदी
देखाइसक्यो, यहीँ देखाइसक्यो, अवेटिङ गेट अराइभल भन्नु सकिसक्यो, अब हुँदैछ अरे के।
त्यहाँ आइपुग्नु भयो। यहाँ कति मिनट छ अरे? ए मिनट सक्यो। अब चाहिँ रनवे हुनुहुन्छ।
रनवेमा पुग्यो, रनवेमा पुग्यो भने
अब दिदीलाई हामीले त्यहाँ पनि देखिरहेछौँ। ल
यहीँ देखाइसक्यो त है।
यहाँभित्र चाहिँ दिदी हुनुहुन्छ।
रनवेमा कि आज भित्र
हेर्नु गाइज, आज चाहिँ एयरपोर्ट सुनसान छ। आजै हो बेलुका भएर नि हो कि
कहाँ अस्ति त कति प्याक थियो,
एयरपोर्ट यति सुनसान हुन्छ। ल गाइज हेर्नुहोस्, एयरपोर्ट पनि यति सुनसान हुँदो रहेछ, यति सुनसान छ।
आज नेपाल छोड्नेहरू छैनन् भित्र। ए यस्तो पनि लगाएर नजाऊ भनेको त।
ल हेर्नु गाइज, यहाँनिर चाहिँ अहिले चाहिँ माला खाताहरू लाउन पाइँदैन रे भित्र, अनि के के तरकारीहरू के के पनि ल्याउन नपाउने रहेछ।
खै
अब हेर्नु तपाईँहरूलाई म देखाउँछु ल। ल हेर्नुहोस् गाइज, यस्तो बनाएको छ। यहाँ चाहिँ प्रयोग नगर्नु होला कृपया। गाइज हेर्नु, हामीभित्र यहाँ गएर बसेको, यहाँको सिट टिकट चाहिँ 50 रुपियाँ अरे। हामीलाई बस्न दिएन, यति धेरै सिट खाली छ त्यही पनि हामीलाई बस्न दिएन। यो चाहिँ मलाई अलिकति रुल्स राम्रो लागेन। अनि त्यहाँभित्रको टिकट चाहिँ 100 रुपियाँ अरे, 100 रुपियाँ हो थाहा थियो, तर यो भित्र बाहिर पनि हामीलाई बस्न दिएन गाइज, उभिएर बस्नुपर्छ यति धेरै टाइम। यो रुल्स चाहिँ मलाई अलिकति ठिक लागेन, पहिला थिएन, अहिले हेर्नु यति सिट खाली हुँदा पनि सबै दुःख पाएको छ गाइज। ल गाइज, फाइनल्ली चाहिँ वेटिङ is over. त्यहाँ गर्नु पर्दैन।
अगाडि जान ल ल ल
हेर हेरे भएन welcome दिदी।
यता। अँ दिदी ठ्याक्कै लिने जी लिने।
ए ए ए hello hello hello
ल ल ल
ल Finally चाहिँ हामीले दिदीलाई भेटिसक्यौँ।
hello.
अब चाहिँ हामी घर जान लागेको, 1 घन्टा 1.5 घन्टै बस्यो।
अँ है, ल thank you. खुसी लाग्यो है। फ्लाइट डिले भयो एक त, त्यसबाट सुटकेस आउन एक घन्टै लाग्यो कि टाइम लाग्यो नि।
मैले नभनी अब के अरे तपाईँलाई नभनी आउने हो।
यो पनि राख्नु त।
ट्याक्कै पार्किङमै, ट्याक्कै पार्किङमा ठाउँ छ
ल दिदी चाहिँ आइसक्नु भयो।
ए ल ल ल, हेलो हेलो हेलो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो, आफ्नै ठाउँमा पुग्यो, घर
हेलो, कस्तो लाग्यो दिदी तपाईँलाई 3 वर्षपछि नेपाल आउँदा?
ए विदेशबाट आउँदाखेरि ठाउँमा आउने
पुग्यो जस्तो भयो।
ए
ठाउँमा।
3-3 वर्ष सुतेर बस्यो।
अँ तर इन्टरनेसनल अराइभल हो।
सुटकेस मात्रै ढिला आयो है। अब चाहिँ हामी जाने।
मिठो हुन्छ।
ल विदेशबाट आएको जस्तो देख्यो त।
यो पनि यो पनि यो पनि यो पनि त्यो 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 त्यो
मोर ध्यान जाउँ
कुन देशबाट आउनुभएको सर?
चाइनाबाट
सरी, ल जाउँ।
ल चाइनिज आउनु है। ल हामी चाहिँ आइपुग्यौँ फाइनल्ली।
चारवटा बोकिरहेको बाबु, त्यसरी भुर्काउनु मिल्दैन त्यो।
ल ल दिदीको रेललाई सेल सबै चिज।
आउँ ब्याग पुरा चाइनिज।
कस्तो लाग्दैछ दिदी तपाईँलाई यहाँ आइपुग्दा, यहाँसम्म आइपुग्दा? अझै हजुरलाई welcome गर्न टन्नै छन् माथि गेस्ट।
अब यहाँ पनि कमसेकम गरेर जान्छ आउँछ।
ए छोरी, सुतेको छैन तिमी?
हेलो, सुतेर नि उठेको छ सर,
हो, सुतेर उठेको?
निन्द्रा पुग्यो? ल हामी चाइनाबाट आएको, हामीलाई यो खोइ त यसो
ल ल ल, आऊ आऊ आऊ, मेरो छोरीलाई हग गरौँ। छोरी, कस्तो लाग्यो त मामा आएर?
रमाइलो।
उनीहरूलाई आइसक्रिमहरू ल्याएको, आइसक्रिम फुटेर।